बिपिन भाइ, तपाईँ आज जाँदै हुनुहुन्छ नेपाल, राम्रोसँग जानु होला, केही दुःख नहोस्। लग्यो भाइलाई, भाइलाई लिएर गयो। बिपिन भाइ, तपाईँ आज जाँदै हुनुहुन्छ नेपाल, राम्रोसँग जानु होला, केही दुःख नहोस्, केही दुःख नपरोस् भाइ तपाईँलाई। भाइ आज हाम्रो भाइ हामी माझबाट बिदा भएर जाँदै हुनुहुन्छ।
सबैजना परिवार for honoring late Bipin brother. यहाँले देख्न सक्नुहुन्छ बिपिन जोशीले भाइ हाम्रो बिचमा देह मास नभए पनि उहाँको साथ यादगार हामी बसाउँदै गइरहेको छौँ। एउटा फुल मलाई पनि दिनु अलिकति, साइडमा फुल चढाउनु अलिकति
भाइ जाँदा पनि भाइको साथमा हामी छौँ।
ल आउँछ भने
भाइको आत्माले शान्ति पाओस्।
सब उहाँले देह त्याग गरे पनि उहाँ सबै नेपालीहरूको लागि, इजरायलको लागि एउटा हिरो हुनुभएको छ। उहाँको चिर आत्मा शान्तिको लागि प्रार्थना गर्दै शोकाकुल परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रो यस फ्युनरलमा आउनुभएको छ सम्पूर्ण इजरायलका गभर्मेन्ट, जर्नलिस्ट सबैजनालाई हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस अब आउने दिनमा कुनै नेपालीले यसरी विदेशमा बसेर यसरी मर्न नपरोस्, भगवान्सँग पनि यही प्रार्थना गर्दछु।
I'm sorry, Bipin Joshi. I'm very sorry.
सबै नेपालको फ्ल्याग र इजरायलको फ्ल्यागले बिपिन जोशी भाइले यसरी अनर गर्नुभएको छ।
झन्डा हल्काएर भाइको लागि कसैले पनि सोच्नु भएको थिएन होला आज यसरी हामीले भाइलाई बिदाई गर्दैछौँ भनेर।
सबै
सबैको धेरै आशा थियो, भरोसा थियो।
हामीलाई यति धेरै सपोर्ट गर्नुभएको, यति धेरैजना आउनुभएको छ बिपिन जोशी भाइको अनरको। आज यो लास्ट जुन यहाँबाट जाँदै हुनुहुन्छ काठमाडौँमा र पशुपति आर्यघाटमा उहाँको दाह संस्कार हुनेछ। Thank you सबैजनालाई। यसरी चाहिँ हाम्रो नेपाली छोरा एउटा गोर्खाको यस नपरोस्, कसैलाई नपरोस्। No anyone, no anyone. Let's pray for Israel for peace. Shanti. Pray for Israel, peace, peace. Everyone. Pray.
फेरि पनि अर्को भिडियोमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। अनि फेरि यो भिडियोलाई चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अनि यो चाहिँ म चाहिँ अहिले यहाँ छु, तपाईँहरू बिच फेरि पनि अर्को एउटा भिडियो बनाएर ल्याइसकेको छु होइन। तपाईँहरूले मेरो भिडियो केही दिनदेखि चाहिँ धेरै हेरिराख्नु भएको छ, म जतिखेर नै जति भिडियो बनाइरहेको हुन्छु होइन। अनि तपाईँले एउटा म दामी आवाज सुनाउँछु ल, चुप लाएर सुन्नु त यो घारीमा कस्तो मजाले झ्याउकुरी कराइरहेको छ, झ्याउ झ्याउ गर्दै होइन। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म लामो अर्को खालको भिडियो हाल्न पाउँदिनँ, त्यही भएर यो भिडियो मात्र हाल्छु। यस भिडियोलाई माया गरिदिनु होला। अनि यस्तै हो हाम्रो त्यो गाउँमा, अहिले म चाहिँ ठक्क गाउँतिर छु होइन। गाउँतिर यस्तै छ, पुरा घाम लागिरहेको छ होइन बाहिरतिर। यो चाहिँ अलिक उत्तिस घारी घारी छ नि त यता, अनि उत्तिस घारीतिर चाहिँ अलिअलि शीतल हुन्छ क्या, त्यही भएर उत्तिस घारी घारीमा हिँड्नुपर्छ। त्यस्तो हो, मस्त घाम लागिरहेको छ। अनि तपाईँहरूकोतिर मौसम के कस्तो छ त? यस्तै होला होइन, सबैतिर घाम लागिरहेको होला। म चाहिँ डेली यही बाटोमा जाँदा जाँदै भिडियो बनाइदिइहाल्छु, एउटा दुईवटा भए पनि होइन तपाईँहरूको लागि। अनि तपाईँहरूले भिडियो त हेर्नुहुन्छ, तर जतिले हेर्नुहुन्छ त्यतिले लाइक कमेन्ट चाहिँ गर्नुहुन्न क्या। त्यसो कमेन्ट गर्दै लाइक गर्दै म पनि तपाईँको लागि गरिदिन्छु है। अनि यो चाहिँ युट्युबमा आउने भिडियो हो, मेरो टिकटकमा चाहिँ आउँदैन, यो चाहिँ युट्युबको लागि बनाएको भिडियो हो। अनि त्यही भन्दै आज खासै केही छैन होइन, त्यसको लागि मात्र हो। ल हस् त, नमस्ते, बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला।
कुनै राम्रो भिडियो रहेछ भने म बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु।